मुलुकमा कम्युनिस्ट पार्टीको भोट बढी भए पनि अरू दलले फाइदा लिने अवस्था र नयाँको उदयले पुनः वाम गठबन्धनको चर्चा सुरु भएको छ। विशेषतः जेनजी आन्दोलनपछिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा उभार नै आएको छ। त्यस्तै गगन थापाको विद्रोहले काङ्ग्रेस समेत सुध्रिएको सन्देश जाँदा अबको भिडन्त समेत यी दुई शक्तिबीच हुने अवस्था बन्दैछ। अर्कातर्फ झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सकस थपिरहेका छन्, जहाँ यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिएको छैन भने काङ्ग्रेसले आफ्नो मुख्य एजेन्डा नै निर्वाचन अघिको गठबन्धन नहुने विषयलाई बनाएको छ। यसले दोहोरो मारमा कम्युनिस्ट घटक र त्यसमा पनि एमाले पर्दा ओली गठबन्धनका लागि अग्रसर भएका हुन्। ओलीले नेकपाका दुई शीर्ष नेताहरू संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई सिधै फोन गरेर चुनावी तालमेलको प्रस्ताव नै राखेका थिए। यो प्रस्तावमा प्रचण्ड समेत सकारात्मक देखिन्छन् भने उनका लागि यो अब बाध्यता समेत बन्दैछ। यता आफूले हारे निर्वाचनको परिणाम नस्वीकार्ने ओलीको बोली होस् या फागुन 21 को चुनाव निष्पक्ष हुँदैन भन्दै मिति सार्नका लागि अन्य दलका नेताहरूसँग गरिरहेको लबिङले होस्, यी सबै कारणले उनको हारको मानसिकता प्रष्ट हुँदा एमालेलाई गठबन्धनको आवश्यकता बढिरहेको समेत यसले उजागर गरेको छ। यद्यपि उता प्रचण्ड पनि पूर्वी रुकुममा सकसमै छन्। जनार्दन शर्माको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका सन्दीप पुन उनका लागि सकसभन्दा एमाले साथ नदिए प्रचण्डले हार्ने अवस्था नै छ। यही कारण यसअघि प्रलोपा एमाले तालमेलको चर्चाले प्रचण्ड तर्सिँदा अहिले पनि उनी आफू खलनायक भएर मर्न नचाहने बताइरहेका छन्। यसले उनी पनि चुनावी तालमेलका लागि तयार रहेको स्पष्ट हुन्छ।
हलिउडमा एउटा चर्चित संवाद छ, या त तिमी नायकको रूपमा मर या त आफूलाई खलनायक बनेको हेर्न जीवित रहु। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्यासम्म विश्राम लिने छैन।
तर अहिले गठबन्धन गर्न त्यति सहज भने छैन। त्यसमा मुख्यतया माधव नेपाल समूहले रेड सिग्नल देखाइदिएपछि समस्या खडा भइरहेको छ भने जेनजीको सबैभन्दा प्रहारमै एमाले छ। फलत उसलाई बोक्दा आफै जाकिने डर छ भने ओली राजनीतिक रूपमा इमानमा रहने गरेका छैनन्। उनको उद्देश्य नै प्रयोग गर्ने र सकाउने हुँदा माधव कुमार नेपाल यसअघि पनि बारम्बार धोका खाएका व्यक्ति हुन्। त्यस्तै प्रचण्डलाई त आम नागरिकले छेपारो नै भन्दै आएका छन्। अब झन्डै दुई दर्जन कम्युनिस्टलाई समेत एक ठाउँमा उभ्याएका उनी फेरि एमालेकै फेरो समात्न पुगे त्यसले रासोपा जस्ता शक्तिलाई नै फाइदा हुने अवस्था बन्नेछ। त्यो बाहेक यसले चुनाव अघि नै हारको सन्देश जाने हुँदा त्यसले पनि मारमा ओली प्रचण्ड जस्ता व्यक्ति नै पर्नेछन्। यसले ओली भर्सेस अदर्समा सीमित हुँदै गएको बहस अदर्स भर्सेस कम्युनिस्ट हुने खतरा समेत उत्तिकै छ। अर्कातर्फ निर्वाचनलाई प्राविधिक विषय मात्र मान्न नहुने बहस समेत नेकपाभित्र बलियो छ। यसले ओली प्रचण्डले चाहँदैमा तालमेल भइहाल्न भने गाह्रो परिस्थिति छ।
पहिला त नेपालमा कुन समस्या हल गर्नु निम्ति हामी तालमेल गर्ने हो, कसैले जित्दा केही हुँदैन। जनताको अहिलेसम्मको निष्कर्ष, अस्ति जेनजी आन्दोलन हुनुभन्दा अगाडिसम्मको निष्कर्ष के हो त भन्दाखेरि त्यो जेनजी आन्दोलन पनि स्वयं त्यो निष्कर्षको उपज हो। त्यो के हो भन्दाखेरि कसैले पनि केही गर्दो रहेछ, आफ्नै स्वार्थको निम्ति यिनीहरू चाहिँ घनचक्कर, पोलिटिकल घनचक्कर चलाउँदा रहेछन्, जनतालाई कसैले हेर्दो रहन्छ, राष्ट्रलाई कसैले हेर्दो रहन्छ, जुन भनिराखेको थियो त्यही कुरा त प्रमाणित भएको छ।
हुन त राष्ट्रव्यापी गठबन्धन नभए पनि दल र उम्मेद्वारले आफ्नो अनुकूलता हेरेर स्थानीय स्तरमा चुनावी तालमेल गर्ने सहमति गरिरहेका छन्। त्यस्तै एमाले, रासोपा, राप्रपा लगायतलाई काङ्ग्रेस र नेकपाले तालमेलका लागि आग्रह गरिरहेको समेत नेताहरूले बताइरहेका छन्। तर सबैभन्दा महत्त्वपूर्ण विषय त अब सजातीय गठबन्धन हुन्छ कि हुँदैन भन्ने चासो नै भन्दा ओली र प्रचण्ड केन्द्रित गठबन्धनले दिने सन्देश महत्त्वपूर्ण हुनेछ। फलत यो नै सबैको चासोको विषयभन्दा कम्युनिस्ट एकताकै तहबाट भने उनीहरू एक हुने सम्भावना क्षीण छ। तसर्थ ओली र प्रचण्डको यो अन्तिम प्रयास डुब्न लागेको राजनीतिक भविष्य जोगाउने अन्तिम कसरत मात्र साबित हुने हो कि साँच्चीकै शक्ति आर्जनको माध्यम, यसको निर्मम फैसला आगामी चुनावले नै गर्नेछ।